हेलो नमस्कार, टाँसीजीले फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा जोजो चाहिँ कहाँ आएको छ भने चाहिँ यो घर छाउनीको छेउमै अब कोलबोङ बस्ती स्थितमा आज चाहिँ के हो भन्दा तपाईँहरूलाई यादै होला, आज चाहिँ अब बुद्ध जयन्ती भनेर सबैले अब बौद्ध धर्महरूमा सबैलाई यादै छ। अनि आज चाहिँ भगवान् बुद्धको जन्मदिनको जुन यो बुद्ध जयन्ती समारोह छ, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा आज ल्याएर आएको छु यहाँ कोलबोङ परिसरमा पेमा छ्योईलिङ माने गुम्बा तिर। अनि तपाईँहरूलाई आज यहाँ अब जुन यो पुस्तक घुमाउने कार्यक्रम छ, कहाँदेखि घुमाउँछ कहाँसम्म भनेर त्यो बाटोको भ्लग पनि तपाईँहरूलाई देखाउने छु। आउनुहोस् शेर्पा जोजो भ्लगमा हजुरहरूलाई के कसो लाग्छ। अहिले घरि चाहिँ म यहाँ कोलबोङ छाउनीमा बुद्ध जयन्ती समारोहमा आज यहाँ स्थितमा आएको छु भनेदेखिलाई चाहिँ पेमा छ्योईलिङ माने गुम्बा कोलबोङ छोटा मंगवा स्थापित 2006बाट स्टार्ट भएको तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि आज दिनले पनि त्यति साथ दिएको छैन, बादल लागिरहेछ। अनि अब यहाँ पुस्तक बोकेर यहाँ जुन धर्म क्षेत्रमा भिजिनुहुने हाम्रो धर्मप्रेमीहरू पुस्तक बोकेर अब हामी यहाँ परिसरमा बाहिर निस्किसकेका छौँ भने हजुरहरूलाई शेर्पा जोजो भ्लगमा देखाउन गइरहेको छु। हजुरहरूलाई भन्नुपर्दा यो जुन गुम्बा हजुरहरूले कहाँ भन्नुहुन्छ होला भने कोलबोङ बस्ती छाउनीतिर पर्छ। यहाँ चाहिँ पुस्तक चाहिँ तपाईँको 108वटा हुन्छ। अनि आज बुद्ध जयन्ती समारोहमा पुस्तक लिएर धर्मप्रेमीहरू अनि धर्मगुरुहरू हामी यहाँ बाटो परिसरबाट अब घुम्न गइरहेछौँ। यहाँ मसिनो नानीहरूले पनि पुस्तक बोकेर अब यहाँ बाटो परिसरबाट हामी निस्किसकेका छौँ। सानो सानो नानीहरू हेर्नुहुन्छ, हजुरहरूले हेर्नुहुँदैछ मसिनो नानीहरू, उहाँहरू सबैजनाले पुस्तक बोकेर
भिडियो मात्रै बनाउनु हुने, ढोक्नु न।
नानी। ल ल, मेरो हुँदैन नि त्यहाँ उयसले गर्दा।
हाम्रो नाना पनि आइपुग्नु भएको छ।
ढोकारेन।
होइन होइन, मेरो उयसले हुँदैन। हुन्छ हुन्छ, तपाईँले देख्नुहुँदैछ यहाँ हाम्रो फौजी म्यान पनि पुस्तक बोकेर भ्रमण गरिरहेछ।
ढोक्दैन।
अहिले हामी सनसाइन होमस्टे तिनचुले उकालो परिसरमा जाँदैछु। हजुरहरूले देख्नुहुँदैछ यहाँ भगवान् बुद्धको स्ट्याचुलाई बोकेर आजको दिन भ्रमण गरिरहेछु। तिनचुले परिसरमा लागिरहेछु। यहाँ चाहिँ अगाडि जुन ठुईको बुम्बा बोकेर शुद्धकरण बाटोमा गर्नुहुँदैछ यहाँ आसिङ्गाले। अनि अहिले हामी चाहिँ यो तिनचुले परिसर उकालोतर्फ जाँदैछ, छाउनीतर्फ। हजुरहरूले यहाँ देख्नुहुँदैछ भगवान् बुद्धको स्ट्याचु
मुनि मुनि महामुनि साखमुनि स्वाहा भन्दै।
यहाँ तपाईँहरूले देख्नुहुँदैछ। नानीहरूले पनि बोकिरहेछ, जुन पुस्तक भनेर हजुरहरूलाई याद हुन्छ। देख्नु नानीहरूले बोकेको पुस्तक हजुरहरूले देख्नुहुँदैछ। अहिले घरि चाहिँ हामी यहाँ न्युटन होमस्टेको छाउनीतिर छौँ हजुरहरूलाई भन्नुपर्दा। अहिले मिसेसहरूले पनि
त्यति कभर गर्दैन भने फेरि भरे फेरि कराउला नि त।
देख्नुभयो। अब फेरि तपाईँलाई माथिको भिडियो देखाउने चाहिँ हजुरले यो देख्नुभएको न्युटन होमस्टे, न्युटन होमस्टेको परिसर उकालो हामी तिनचुले छाउनीतिर जाँदैछौँ। तिनचुले छाउनीको नजिक नजिक हामी अहिले आइपुग्नु आँट्यो हजुरहरूलाई भन्नुपर्दा। टुरिस्टहरू पनि यता भिडियो गरिरहेछ उहाँहरूले। हजुरहरूलाई भन्नुपर्दा अहिले चाहिँ घरि चाहिँ हामी यहाँ तपाईँले देख्नुहुन्छ लप्चू जाने 3 किलोमिटर 11 माइल, अनि यहाँ तक्दाह जाने परिसर तिनचुले सम्म भ्रमण गरिरहेछौँ तिनचुले छाउनीमा। आज पानीले पनि अलिकति हामीलाई बाधा पुऱ्याएको जस्तो लाग्दैछ। अनि अहिले घरि हामी तिनचुले छाउनीतिर छौँ भने हजुरहरूले देखिरहनु भएको छ शेर्पा भ्लगमा जुन भगवान् बुद्धको जन्म जयन्ती आज बुद्ध पूर्णिमाको पुस्तक भ्रमण गरेर तिनचुले छाउनीतिर हामी आइपुगिसकेको छौँ। हजुरहरूलाई भन्नुपर्दाखेरि